हिजो आज ट्राफिक प्रहरीले जथाभावी बाटो काट्ने व्यक्तिहरूलाई पक्राउ गरी जरिवाना गराउँदैछ। अन the spot 200 जरिवाना तिर्न नसक्नेलाई 3 घण्टा बन्दी पनि बनाइन्छ। तर पैदल यात्री मुखी जेब्रा क्रसिङ र ओभरहेड क्रसिङ नै नभएको देशमा सर्वसाधारणलाई यसरी जरिवाना लागू गरेको भनी धेरै आलोचना भएको छ। सहरमा धेरै त्यस्ता स्थानहरू छन् जहाँ बाटो काट्न आधा किलोमिटर हिँड्नुपर्ने हुन्छ। यस्तो अवस्थामा ट्राफिक प्रहरीले कसरी सर्वसाधारणको चित्त बुझाउन सक्छ? नियमहरू पैदल यात्रीकै सुरक्षाका लागि बनाइन्छन्, तर बेसिक पूर्वाधार पनि तयार नभई नियम जबरजस्ती लाद्नु अनि पैसा तिराउनुलाई धेरैले न्यायोचित मानेका छैनन्। यसअघिका अभियानहरू मापसे लेन प्रणाली र नो हर्न जस्तो सहज छैन यो जेब्रा क्रसिङ। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ उपत्यकाको यातायात व्यवस्था सहज बनाउन महानगरीय ट्राफिक महाशाखाले सुरु गरेको यात्रु सुरक्षा कार्यक्रम अहिले सबैको चासोको विषय बनेको छ। किनभने जेब्रा क्रसिङ बाहेक अन्यत्रबाट बाटो काट्ने र सडक पेटीबाट नभई सडकबाट हिँड्नेहरूले अहिले कि 200 रुपियाँ जरिवाना तिर्नुपर्छ कि त 3 घण्टा प्रहरी हिरासतमा बसेर 30 मिनेटको कक्षा लिनुपर्ने हुन्छ। पैदल यात्रु र सवारी साधनहरूलाई व्यवस्थापन गर्न आवश्यक जेब्रा क्रसिङ, सडक बत्ती लगायतका पूर्वाधारको अभावकै बीच यात्रुहरूको सुरक्षाका लागि भन्दै चलिरहेको यो अभियानमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। उपत्यकाभर अधिकांश ठाउँमा सडक बत्ती सञ्चालनमा छैनन् भने अधिकांश सडकमा पोतिएको जेब्रा क्रसिङ पनि मेटिसकिएको छ। यति मात्र होइन, सडक किनारमा पैदल यात्रुका लागि निर्माण गरिएको फुटपाथ पनि व्यापारीहरूको कब्जामा छ, जसका कारण दैनिक हजारौंको संख्यामा सर्वसाधारण कारवाहीमा पर्छन् र लाखौं रुपियाँ जरिवाना संकलन गर्छ ट्राफिक प्रहरी। यसरी कारवाहीमा पर्ने सर्वसाधारण पनि पैसाकै कारण विभेदमा पर्ने गरेका छन्। घटनास्थलमै 200 रुपियाँ तिर्न सक्नेले 3 घण्टा प्रहरी हिरासतमा बस्नु पनि पर्दैन र कुनै सचेतनाका कक्षा पनि लिनु पर्दैन। राजधानीका मुख्य सडकहरूमै जेब्रा क्रसिङ बनाउन नसक्ने सडक विभाग, जरिवानाका नाममा सर्वसाधारणको ढाड सेक्ने ट्राफिक प्रहरी, फुटपाथका व्यापारीको व्यवस्थापन गर्न नसक्ने महानगरपालिका र भएका सुविधाको प्रयोग र नियमको पालना नगर्ने सर्वसाधारणकै कारण नियमको सही परिचालन र कार्यान्वयन हुन समस्या भएको हो।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ ट्राफिक प्रहरी प्रमुख एवं डीआईजी मिङमार लामा। डीआई साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब यो नियमका बारेमा त सर्वाधिक चर्चा चलेको छ, यो चर्चा तपाईले कसरी पाउनु भएको छ? यसलाई यो कति 2 दिन जति भयो यो सुरु भएको, यसलाई समीक्षा छोटकरीमा गर्नुहोस्, कस्तो प्रतिक्रिया पाउनु भएको छ र तपाईँ यतिखेर के सोचिरहनु भएको छ यो नियमबारे?
अब अधिकांश व्यक्तिहरूबाट दुईटा कुरा छन्।
हजुर
एउटा कुरा त पूर्वाधार नभइकन अलिकति हतार गर्यो भन्ने कुरा छन्।
हजुर
अर्को कुरा चाहिँ नि सचेतनाका चाहिने कार्यक्रमहरू चाहिँ नि पर्याप्त भएन कि भन्ने कुरा छ।
हजुर
यसमा मुख्य कुरा के छ भने विगत वर्षको चाहिँ नि तथ्याङ्क हेर्दाखेरि पैदल यात्रीहरू 42% चाहिँ नि सडक दुर्घटनामा मृत्यु भएका छन्।
हजुर हजुर
वास्तवमा सडक दुर्घटनामा पैदल यात्री 1% पनि हुनुहुन्न, किनभने पैदल हिँड्दा कोही पनि मान्छे मृत्यु हुँदैन।
ओहो हजुर
यहाँ किन चाहिँ मृत्यु भयो त भन्दाखेरि पैदल यात्रीहरूको चाहिँ नि चरम लापरवाही, उहाँहरू चाहिँ नि मोबाइल फोन गरेर चाहिँ नि मोबाइलमा कुरा गर्दै जहाँ पाए त्यही भएर बाटो काट्ने, त्यसपछि इयरफोन चाहिँ नि कानमा राखेर जता पाए त्यतै भएर बाटो काट्ने।
हजुर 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 हजुर
मेरो उद्देश्य के हो भने यो लापरवाही गरेर जति पनि पैदल यात्री जुन 42% मृत्यु भइरहेछ त्यसलाई बचाउने हो।
हजुर हजुर
अघि तपाईँको चाहिँ त्यो भनिरहँदा हिरासतमा भन्नुभयो, त्यो हिरासत होइन।
हजुर हजुर
हामीहरूले जसले चाहिँ नि 200 रुपियाँ जरिवाना दिन सक्दैन उहाँहरूलाई चाहिँ नि कार्यालयमा बोलाएर आधा घन्टाको चाहिँ नि रोड सेफ्टी सम्बन्धी सचेतना चाहिँ नि को क्लास लिइसकेपछि छोड्ने हो।
हजुर हजुर क्लास हजुर हजुर
र नेपाल सरकारको अड्डालाई, अफिसलाई, कार्यालयलाई मा आउने बित्तिकै त्यो हिरासत भन्न मिल्दैन र ट्राफिक प्रहरीको कुनै हिरासत पनि छैन।
हस्, यसलाई ठिक छ, यो यसलाई बुझ्यौँ हामीले। यो हिरासत भन्ने जुन शब्द प्रयोग भयो त्यसलाई हामीले इमिडिएट करेक्सन गर्यौँ। अब तपाईँसँग म यो कुरा किन गर्न चाहिरहेको छु भने बाटोमा जथाभावी सामानहरू बेचेर बसिरहेका छन्, हिँड्ने ठाउँ छैन, फुटपाथमा मानिसहरू समस्या परेर हिँड्ने पैदल यात्रुहरूलाई तलपट्टि हिँड्न बाध्य पनि बनाइएको छ एउटा कुरा। अर्को कुरा, जेब्रा क्रसिङहरूको पेन्टिङ गएको छ, राम्रोसँग देख्दा पनि देखिँदैन, कहाँ हो होइन अन्दाज गरेर हिँड्नुपर्ने छ र त्यो हिँड्ने ठाउँहरू पनि नजिक नजिक छैनन्, कति हो कति पर हिँडेपछि हो कि होइन जस्तो जेब्रा क्रसिङहरू भएको परिप्रेक्ष्यमा तपाईँलाई यो नियम ल्याउँदैछु भन्ने थाहा पाइसकेपछि कमसेकम यिनलाई बनाउने, यसमा सुधार गर्ने, यसमा थप्ने अथवा केही नयाँ प्रयासहरू गरिसकेपछि अनि किनभने पैसा तिराउने सम्मको कुरा भइसकेपछि यी चिजहरू गर्ने तयारी गर्नुपर्ने थिएन र?
तपाईँलाई म के प्रश्न पारौँ भने फुटपाथ क्लियर गर्ने काम हामीले चैत्रको 28 गतेदेखि ट्राफिक प्रहरी कार्यालय, त्यसपछि नेपाल प्रहरीका कर्मचारी र महानगरीय प्रहरी कर्मचारी तीनटा चाहिने निकाय भएर
हजुर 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 हजुर।
चैत्र 28 गते निरन्तर हामीले यो चाहिने पसलहरू हटाउने काम गरेको छौँ।
अहिले भर्खरै बानेश्वरतिरबाट आउँदै थिएँ, टनाटन बाटोमा तरकारी बेच्नेहरू छन् सर।
यसो छ, त्यो चाहिने जुन हामी कहाँ अहिले चाहिने 8 बजेपछि
हजुर
जुन फ्लो कम हुन्छ त्यो फ्लो चाहिने कम भएपछि बस्नु अर्को कुरा हो।
हजुर, होइन पिक आवरमा ट्राफिक लाइन।
तर पिक आवरमा चाहिँ त हामीले त्यहाँ चाहिने फुटपाथमा राख्न दिएका छैनौँ।
हजुर
यसको लागि हामीले एकदमै धेरै प्रयास गरेका छौँ। अर्को कुरा के छ भने फुटपाथमा त्यो मात्रै होइन,
हजुर हजुर
टु व्हिलर र फोर व्हिलर चाहिने सवारी साधनहरू पनि पार्किङ स्थल बन्ने गरेका छ। त्यसलाई हामीले चाहिने कारवाही गरेर निरुत्साही गरेका छौँ।
हजुर, त्यही त तपाईँले गर्नुपर्ने चिज चाहिँ हामी गर्दैछौँ, हाम्रो प्रयास भइरहेको छ भन्ने जनतालाई तिराउने चाहिँ अहिल्यैबाट लागू गराउने त्यो त मिलेन नि त। गर्नुपर्छ, मानिसहरूको मृत्यु हुनु हुँदैन। ट्राफिक व्यवस्थापनमा आएका सुधार तपाईँले गर्नुभएको प्रयासहरूलाई म सधैँ सलाम गर्न चाहन्छु। तर मानिससँग पैसा नहुँदा कतिपय रिपोर्टहरू तपाईँले हेर्नुभएको छ होला, अस्पताल जान लागेको मान्छे म हुन्छ एटिएमसम्म जानुहोस् हिँड्नुहोस् न म दिन्छु भन्दा मिलेन, 2 घन्टा, कतिपय संवेदनाका कुराहरू आउँछन्। यो गहुँ पिन्दाखेरि घुन पनि पिसिन्छ होला, त्यसलाई नकार्न सकिन्न। तर नियमहरू विशेष गरेर जरिवाना नै गराउँदाखेरि चाहिँ अलिकति अभ्यास भएर आएको भए अलि राम्रो हुन्थ्यो कि भनेर जनताहरूले गरेका गुनासा जायज होइनन् र?
अब सुन्नुहोस्, जेब्रा क्रसैको कुरा गर्दाखेरि जेब्रा क्रस वास्तवमा ट्राफिक प्रहरीले बनाउने होइन, त्यो चाहिँ काम सडक विभागको हो र सडक विभागलाई हामीले पटक पटक अनुरोध गरेका छौँ।
हजुर सर, यो सडक विभागले बनाओस्, ट्राफिकले बनाओस् अथवा सरकारको कुनै निकायले बनाओस्, त्यो जानकारी त हिँड्ने मान्छेलाई छैन नि। उसलाई यो थाहा छ कि नियम म पालना गर्न चाहन्छु, म जेब्रा क्रसिङमा जान चाहन्छु, ट्राफिकलाई धेरै धेरै धन्यवाद, मेरो लागि ट्राफिकले सोचिदियो, तर हे ट्राफिक मलाई जेब्रा क्रस गर्ने ठाउँ त देऊ, आधी किलोमिटर 1 किलोमिटर हिँड्नुपर्छ, देख्ने ठाउँ त देऊ, यति त भनिरहेका छन् मान्छे।
होइन, तपाईँले अलिकति यसमा के बुझ्नुहोस् भने जुन कारवाही हामीले गरिरहेका छौँ त्यो चाहिँ नि आकाशे पुल र जेब्रा क्रस भएको ठाउँमा मात्रै गरेका छौँ, नभएको ठाउँमा आकाशे पुलबाट जानुहोस् भनेर कारवाही गरेका छैनौँ।
हजुर हजुर हजुर
जुन ठाउँमा जेब्रा क्रस छैन जेब्रा क्रस गर्नुहोस् भनेर हामीले जरिवाना गरेका छैनौँ।
हजुर।
जहाँ भौतिक पूर्वाधार आकाशे पुल छ, जेब्रा क्रस छ, त्यो ठाउँमा मात्रै यो लागू गरेका छौँ र यसलाई चाहिँ हामीले विस्तार गर्ने चाहिने योजना छ। यो अब चाहिने आजैदेखि चाहिने सडक विभागले चाहिँ जेब्रा क्रस चाहिँ निर्माण गर्न सुरु गरेका छ।
अब अर्को दुईवटा थपिहाल्छु हेर्नु, केशर महलदेखि लाजिमपाटसम्म एउटा पनि जेब्रा क्रस देखिएको छैन। दिल्ली बजारमा मेटिएको छ, नदेखिने गरी त्यहाँ कारवाही भएको छ। बागबजारतिरको स्थिति पनि त्यस्तै रिपोर्टहरू आएको छ। यी सबै चिजहरूलाई र कारवाही पनि भएको छ। म यो ट्राफिकले गरेको यो कदमलाई डिस्करेज गर्न चाहिरहेको छैन, मात्र यति भन्न चाहिरहेको छु कि नियमन गर्दाखेरि अझै अलिकति सडक विभागले बनाउने हो भने सडक विभागसँग समन्वय गरोस्। यी त सरकारका निकायहरू हुन् नि, एकअर्काबीच समन्वय गर्ने कि अझै पनि समय छ, ध्यान दिने कि ओभरनाइट कतिवटा जेब्रा क्रसिङहरू पेन्ट गर्ने कि मात्र भन्न चाहन्छु सर म।
त्यसो हो, अब एकदमै चाहिने नकारात्मक रूपबाट चाहिने भन्नु पनि भएन कि चाहिने जेब्रा क्रसै छैन।
हजुर हजुर
कम्तीमा चाहिने मैले महानगरपालिकालाई अनुरोध गरेर चाहिने 22-23 वटा जेब्रा क्रस त रिपेन्ट भएको अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि छँदै छैन भन्नु चाहिँ भएन।
होइन, मेटिएको ठाउँहरूमा पनि तिराइएको भिजुअल्स मैले देखाइरहेको छु टेलिभिजनमा।
जुन ठाउँमा छन्, जुन ठाउँमा चाहिँ जेब्रा क्रस र चाहिँ आकाशे पुल चाहिँ छ त्यो ठाउँमा मात्रै हामीले कारवाही गरेको हो, नगरेका ठाउँमा त हामीले गरेकै छैनौँ।
हजुर छ, मैले भर्खरै टेलिभिजनमा देखाएँ, म अहिले पनि देखाउन सक्छु। हामीले फुटेज देखाएका छौँ, त्यहाँ चाहिँ देखिएको छैन, मेटिएको छ, मान्छेलाई थाहै छैन, त्यस्ता ठाउँहरू पनि छैन। खैर, यो नियम गलत भन्ने आशयमा यो कुराकानी गरिएको छैन हिसाब म यो कुरा यहाँलाई स्पष्ट पार्न चाहन्छु। यो नियम अत्यन्त सान्दर्भिक छ, यो हुनुपर्छ। ट्राफिक नियमहरू योभन्दा पनि कडा हुनुपर्छ, लेनका सिस्टमदेखि लिएर अन्य विविध नोहर्नदेखि लिएर सबै हुनुपर्छ। तर गर्दाखेरि अलिकति तयारीका साथ गरियो भने सर्वसाधारणलाई पनि पीडाको महसुस त नहोस् न, वाह गर्न पाइयोस् न। जसरी नो हर्नमा मजा आएको छ, मापसेमा मजा आएको छ, लेन सिस्टममा मजा आएको थियो, अझ अलिअलि बाटो बिराए जस्तो भइरहेको छ, त्यस्तो होस् मात्र भन्न चाहेको मैले।
होइन, हाम्रो प्रयास यसमा नभए होइन।
हजुर
सचेतनाको पार्टमा हामीले चाहिँ एक महिनादेखि निरन्तर सचेतना गरिरहेका छौँ।
हजुर
अहिले फिल्महरूमा हलमा चाहिँ प्रत्येक हलमा हामीले चाहिँ सूचना चाहिँ दिएका छौँ उहाँहरूलाई, यो चाहिँ हाम्रो सूचना चाहिँ तपाईँहरूले चाहिँ प्रवाह गरिदिनुहोस् भनेर।
हजुर हजुर
त्यसपछि हामीले विभिन्न चाहिँ होर्डिङ बोर्डहरू पनि राखेका छौँ।
हजुर
त्यसपछि चाहिँ हामीले चाहिँ एक महिनासम्म निरन्तर विभिन्न वर्ग र समुदायका व्यक्तिहरू चाहिँ सडकमै ओह्रालेर चाहिँ पैदल यात्रीलाई सचेतनाका चाहिँ कार्यक्रमहरू गरेका छौँ।
हजुर हजुर
त्यसमा चाहिँ यो सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, त्यसपछि यातायात व्यवसायी महासङ्घका पदाधिकारी र त्योसँग आबद्ध ट्रेड युनियनका चाहिँ साथीहरू त्यसमा लाग्नु भएको छ।
हजुर हजुर हजुर
सिने कलाकार र विभिन्न चाहिँ गायक कलाकारहरू पनि चाहिँ सडकमा ओर्लेर सचेतनाको कार्यक्रम गरेका छौँ।
हजुर हजुर
स्काउटका भाइ बहिनी र चाहिँ कलेज र चाहिँ स्कुलका विद्यार्थीहरू निरन्तर यसमा लागेका छन्।
हजुर
त्यसका कारण चाहिँ सचेतना चाहिँ पटक्कै भएन भनेर चाहिँ भन्नु अलिकति जायज नहोला कि जस्तो लाग्छ मलाई।
हजुर। होइन, ठिक छ, सचेतना पनि रहिरहोस् र हामी यो नियम एकदमै कडाइका साथ पालना होस् भन्न चाहन्छौँ र यसलाई अझ बढी तदारुकताका साथ हेरियोस्। यसमा विशेष गरेर जहाँ जहाँ जेब्रा क्रसिङहरू चाहिन्छन् त्यहाँ राखियोस्, फेरि पनि पेन्ट गरियोस्, मानिसहरूलाई अझ बढी सूचना दिइयोस्, मान्छेलाई एजुकेट गरियोस्। म यही कुरा भन्न चाहन्छु र म यहाँलाई सफल कार्यकालको शुभकामना पनि किन दिन चाहन्छु, किनभने ट्राफिक हाम्रो देशमा भएका बाटाहरू साना होइनन्। विश्वका धेरै विकसित देशहरूको तुलनामा हामीसँग यथेष्ट मात्रामा चौडा सडकहरू छन्, तर व्यवस्थापनको कमीले यस्तो लाग्दछ कि हामी जाममा धेरै समय बस्न सक्छौँ। ट्राफिकले आफ्नो काम गरिरहेको छ, अझ धेरै सिरियसली गर्ने तदारुकता देखाइरहेको छ। हामी यो विषयलाई उठाएर ट्राफिक प्रहरीको यो कदमलाई गलत हो अथवा यो कदम गर्न हुँदैन थियो भनेर यसप्रतिको नकारात्मक चिज भन्न खोजिरहेका छैनौँ कि यसको प्रभावकारितामा अझ जोड दिन मात्र चाहिरहेका छौँ। म डिआई साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि र सबैजनालाई यो नियम पालना गर्न हुन पनि अनुरोध गर्न चाहन्छु।
हस् हस् हस्।
जसरी हामीले अहिले सम्बन्धित निकायलाई आफ्नो जिम्मेवारीका लागि घचघचायौँ, हामी सर्वसाधारणले पनि ट्राफिक नियमहरूको पालना गर्नु अत्यन्त जरुरी छ। धन्यवाद।